धेरै व्यक्तिहरू गोपाल सङ्गीत, सोलफुल करुण सङ्गीत, यो चाहिँ बलिउडसँग सम्बन्धित दुर्गेशको जीको अनि विदिशा घोषका पाठहरू आदि धेरै सिकेर धेरै हेरेर सिकियो। र त्यसपछि फेरि सन्तुष्टि भएन र फेरि कुनै संस्थामा जानुपऱ्यो, विद्यालयमा गएर पनि सिक्नुपऱ्यो भन्ने विचार भएर विद्यालय खोज्दै, सङ्गीत विद्यालय खोज्दै खोज्दै हिँडियो। कहीँ कस्तो कहीँ कस्तो चित्त बुझ्दो भेटिएन। पछि फेरि जमलमा राष्ट्रिय नाचघरको नजिकमा स्थित एउटा एसियन महाविद्यालय, एसियन हिमालय महाविद्यालय भन्ने भेटियो। त्यहाँ सन्तबहादुर गौतम गुरु हुनुहुँदो रहेछ। उहाँ विशिष्ट सिप प्राप्त गर्नुभएको पियानो हार्मोनियममा, अनि बाहिर विदेश पनि गइरहनुहुन्छ। उहाँले सिकाउनु भयो। त्यसपछि स्केलको पहिचान गर्न र यो चाहिँ नि सारेगमको नियम, हरेक पर्दाबाट हार्मोनियमको सारेगम बजाउन सकिने अब सिक्दै सिक्दै गइयो र विभिन्न स्केलहरू, 12वटा मेजर स्केल, 12वटा माइनर स्केल मुख्यतया। अनि चाहिँ नि त्यसपछि रागहरू पनि पेन्टाटोनिक रागहरू, औडव औडव षाडव औडव षाडव, अनि यो सम्पूर्ण सम्पूर्ण राग आदि विभिन्न को बारे केही अवधारणाहरू सिक्न पाइयो। र मैले निरन्तर फेरि आफूले युट्युब हेरेर प्र्याक्टिस गरेर अब 74 सालदेखि लागेको, अहिले 83 साल लागिसक्यो के अरे, अब 8 वर्ष त पुरै भएछ, 9औँ वर्ष चल्दैछ मेरो। म रिटायर्ड भएको 73 सालमा हो, अब सङ्गीत सिक्न थालेको 74 सालमा हो। 74 सालमा सङ्गीत सिकेपछिको जीवन गणना गर्ने हो भने त म अहिले 9 वर्षमा चल्दैछु। सबै हिसाब गर्ने हो भने त अलि धेरै 10 सालको म 9 वर्षको उमेरमा चल्दैछु म, किनभने सङ्गीतको नयाँ जीवन सुरु भयो। र साहित्य सङ्गीत नपढेको मान्छे पशु जस्तो हुन्छ पनि भनेको छ। फेरि कस्तो पशु भन्दाखेरि सिङ र पुच्छर नभएको पशु रे। अब पशु हुन त भएन, केही त सिक्नु पर्यो। र फेरि आनन्द पनि हुने, सङ्गीत सिकेपछि आनन्द हुने। एकदम निराश भएको अवस्थामा पनि अलिकति सारेगम बजाइयो भने, एउटा धुन बजाइयो, लोकगीत बजाइयो भने, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर। अब यस्तैमा लोकगीतको संरक्षण पनि हुने, जगेर्ना पनि हुने, फेरि कृष्ण भजन मिलाउन सकिन्छ यसमा। अनि चाहिँ नि अब जस्तो झमझम इष्टकोट भन्ने छ एउटा, त्यसमा चाहिँ नि कृष्ण भजन मैले बनाएको छु। गोकुलमा पसेर गाई बाछा फुकाउने फुकाउने, दही माखन चोरेर मटुकी फुटाउने, भन्देऊ बलराम भन्देऊ बलराम, तिम्रा भैयाको के हो नि यस्तो काम, निकुञ्जमा बसेर मुरली बजाउने बजाउने, गोपिनीका सँगमा राधालाई नचाउने, भन्देऊ बलराम भन्देऊ बलराम, तिम्रा भैयाको के हो नि यस्तो काम। अब यस्तो भजन मैले यस्तै मिलाउन खोजेको छु र केही रचना गर्दैछु। त्यसपछि अर्को एउटा सुर्के थैलीमा भन्ने छ नि, सुर्के थैलीमा भन सुर्के थैलीमा। अब त्यो श्याम सुन्दर खै भन श्याम सुन्दर खै, दही माखन चोरी हिँड्ने श्याम सुन्दर खै, श्याम सुन्दर खै भन श्याम सुन्दर खै, दही माखन चोरी हिँड्ने श्याम सुन्दर खै। यस्तै यस्तै भजन मिलाउन कोसिस गर्दैछु। र अब यो वेदस्तुति, यो गोपी गीत चाहिँ मधुमात सारङ्गमा फिट हुँदो रहेछ। जय जनार्दन कृष्ण राधिकापते, अब यो भन्ने एउटा भजन छ अत्यन्त सुन्दर। त्यसमा जयति तेधिकं कृष्ण जन्मना ब्रज, अब यसरी मिल्छ अनि मिल्दो रहेछ। मैले प्र्याक्टिस गरेका थिएँ। यो चाहिँ नि अघि मैले भने नि दुर्गा मैत्रीले पनि यो हरिवरासनम भन्ने गीत पनि बजाउनु भएको छ, हरिवरासनम। अनि त्यसपछि हरिवरासनम बजाउनु भएको छ। अनि जय जनार्दन कृष्ण राधिकापति पनि त्यहाँ रञ्जनी महेश ले पनि बजाउनु भयो होला, उहाँ त्यो भेटिया त छैन होला, त मैले चाहिँ हरिवरासनम बजाएको भेटेँ। त्यो बडो मधुमात सारङ्ग, मध्यमात सारङ्ग, दक्षिण भारतमा फेरि त्यसलाई मध्यमावती भनिन्छ, मध्य मध्य त मिल्यो। अनि त्यो कस्तो छ भने सा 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 रे नि रे सा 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 भनेर यसरी मिल्छ। जयति तेधिकं जन्मना ब्रज नि सा रे सा रे सा नि प जयति तेधिकं सा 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 रे नि रे सा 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 जयति तेधिकं जन्मना ब्रज नि सा रे सा रे सा नि प श्रयत इन्दिरा शश्वदत्रहि, यसरी बजाउन मिल्छ। र त्यसपछि हरिवरासनमा जय जनार्दनमा मिल्छ। अनि बडा राम्रो लय, शरणमय्यप्पा स्वामी शरणमय्यप्पा रे म म म म म रे सा रे म म म म म म प म प नि प म रे म रे सा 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 सा। अब सानी छोरी छँदै पनि उनको विवाह 78 सालमा भयो, विक्रम सम्वत 2078 सालमा। अहिले उनी टेक्ससमा छन्। भर्खर भर्खर शुभ समाचार आएको छ, नाति बाबु जन्मेको खबरले हामी हर्षित भएका छौँ। हामी अब त्यता पनि जानुपर्छ होला एकपल्ट। अब उनले पनि राग भूपाली बजाउन सिकेकी थिइन् र यो हरिवरासनम उनलाई नै खुब मन पर्यो। र त्यहाँनिर त्यो रे म म म म म रे सा रे म म म म रे म म म म म रे सा रे म म म म म म प म प नि प म रे म रे सा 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 सा। अब यो शरणमय्यप्पा स्वामी शरणमय्यप्पा शरणमय्यप्पा स्वामी शरणमय्यप्पा शरणमय्यप्पा स्वामी शरणमय्यप्पा शरणमय्यप्पा स्वामी शरणमय्यप्पा। अब यसरी यो मधुमात सारङ्गमा वृन्दावनी सारङ्गको अर्को रूप हो। यसमा वृन्दावनी सारङ्गमा कोमलनी के अरे शुद्ध नि र कोमलनी दुवै प्रयोग हुन्छ, तर मधुमात सारङ्गमा कोमलनी मात्र प्रयोग हुन्छ, यो शुद्ध निको प्रयोग हुँदैन। अब विवादी स्वरको रूपमा कसैले सुन्दर बनाउन कर्ण लिएर आदि प्रयोग गर्ने कुरा अर्कै छ, तर पनि यसमा चाहिँ नि मधुमात सारङ्गमा कोमलनीको प्रयोग हुन्छ। सारे म पनिसा सा नि प मरे सा, सारे म पनिसा सा नि प मरे सा, निसारे म पनिसा, यसरी चाहिँ नि प्रयोग गर्छौँ हामीले। र यसरी यो सङ्गीतको क्षेत्र विचित्र छ। र अब वेदस्तुति हामीले बजाउन प्र्याक्टिस गऱ्यौँ, हाम्रो खेम थापा सरसँग सेयर गऱ्यौँ। अनि चाहिँ नि उहाँले त अब धेरै अब मास्टर डिग्री नै सङ्गीतमा गर्नुभएको हुनाले अब उहाँ त धेरै विद्वान, त्यसको क्षेत्रको त विद्वान भन्नु पऱ्यो। अब हामी पनि अब आफ्नो क्षेत्रमा त हामी पनि छौँ, तर सङ्गीतकोमा त हाम्रो केही पनि छैन। अनि त्यसपछि उहाँको सहयोगले हामीले चाहिँ वेदस्तुति बजाउने प्र्याक्टिस गऱ्यौँ। अब मैले गरेको अभ्यास फेरि म अरूलाई पनि, मेरा मित्रहरू स्वजनहरूलाई पनि ट्रान्सफर गर्न चाहन्छु, यदि उहाँहरूले सिक्न खोजेमा। सिक्न नखोजेमा त मैले के गरौँ, मैले भन्ने हो, बार बार कराइरहन्छु, ल सिकौँ सिकौँ भन्छु, उहाँहरूले त तयार त उहाँहरू हुनु पऱ्यो, त्यो हो। यसरी अब हाम्रो खेम थापा सरसँग 8 दिन मात्रै भए पनि एक महिनामा हप्ताको 2 दिन गरेर 8 दिन हामी सँगै बसेर इन्टरेक्सन गर्न पायौँ। उहाँसँगको बसाइ अत्यन्त राम्रो, आकर्षक भयो, प्रभावपूर्ण भयो। र भागवत भक्ति सङ्गीत र शास्त्रीय सङ्गीतको फ्युजन भयो। भक्ति नभइकन त फेरि शास्त्रीय सङ्गीत पनि हुँदैन। भागवत को चाहिँ नि भागवतका संहिताहरूको धुन, त्यो गायन र त्यो उहाँको सङ्गीतको फ्युजन भएर केही राम्रो परिणाम निस्क्यो। अब हामी सबै आभारी छौँ, उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ।
यो यति राम्रो सङ्गीत सिकेकोमा उहाँलाई हामी हार्दिक धन्यवाद, कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छौँ। जय होस् खेम थापा सरको, उहाँको प्रगति होस्, उज्जवल भविष्य होस्, उज्जवल भविष्यको कामना हामी गर्दछौँ। कृष्ण सर, हामी परिवार सब हामीले चाहिँ उहाँबाट चाहिँ नि प्रभावित भएका छौँ। जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, जय श्री पशुपतिनाथ, हर हर महादेव।